फरक फरक अर्गनाइजेसन र फरक फरक प्रकृतिका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने सबैभन्दा टप लेभलको एनजिओले खोलेको भ्याकेन्सीको बारेमा हामी छलफल गर्छौँ, जसमा प्लस टूदेखि लिएर ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ र केही पोजिसनहरू प्लस टूले अप्लाई गर्न मिल्ने पनि छन्। यसको बारेमा हामी छलफल गर्छौँ र यो सबै बुझ्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यहाँलाई त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेँ। सँगसँगै सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्ना प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण त्यो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, हजुरहरूले आफ्नो समयअनुसार कल र म्यासेज गर्न सक्नुहुन्छ भन्दै आजको यो जानकारीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसन मैले अगाडि नै टप लेभलको अर्गनाइजेसन भने लिबर्ड भनेर रहेको छ। नेपालको सबैभन्दा टप लेभलको अर्गनाइजेसन चाहिँ यो हो र यसलाई अलिकति मैले माथि गरेँ र यो लिबर्ड खास गरी Local Initiative for Biodiversity Research and Development भनिन्छ र यो 1995 मा इस्टाब्लिस भएको अर्गनाइजेसन हो। यसको हेड अफिस कास्की जिल्लाको पोखरा भन्ने ठाउँमा रहेको छ भने यसको प्रोग्राम अफिस चाहिँ काठमाडौँ सरी ललितपुरमा चाहिँ रहेको छ र नेपालको एउटा टप लेभलको कम्पनी अथवा सरी एनजिओ रहेको छ र यसले दुईवटा प्रोजेक्ट चाहिँ सञ्चालन गरिरहेको छ। त्यही अन्तर्गत चाहिँ कर्मचारी मागेको छ। यो सुदूरपश्चिम प्रोभिन्स र कर्णाली प्रोभिन्सको लागि यी कर्मचारीहरू चाहिँ चाहिएको छ है त। र पहिलो भनेको एग्री बिजनेस कोअर्डिनेटर एकजना चाहियो। यो चाहिँ क्यालिब्रेटिङ प्रोजेक्ट यो चाहिँ हाम्रो धनगढीको लागि रहेको छ र यो पोजिसनले धनगढीमा बसेर त्यहाँभित्रका सबै एक्टिभिटीहरू प्लानिङ गर्ने, स्टाफहरूलाई चाहिँ मोबिलाइजेसन गर्ने, बजेटहरू म्यानेज गर्ने अनि त्यसको रिपोर्टिङहरू गर्ने, कोअर्डिनेसन र कोलाबोरेसन गर्ने काम गर्नुपर्ने हुन्छ। र यसमा अप्लाई गर्नका निम्ति यो एग्रिकल्चर, एग्री इकोनोमिक्स अथवा एग्रो बिजनेसमा चाहिँ मास्टर्स डिग्री गरेको र कम्तीमा फिल्डमा चाहिँ 3 वर्ष जति काम गरेको हुनुपर्छ भनिएको छ। यसको डिटेल जेडी के के काम गर्नुपर्छ भनेर हेर्नका निम्ति हजुरहरूले यो लिङ्कमा टच गर्नुहोला र त्यसका निम्ति हजुरहरूले भिडियोको तलपट्टि नम्बर 1 मा हेर्नुहोला, यो सबै भ्याकेन्सीको लिङ्क त्यहाँ पाउनुहुन्छ। त्यो लिङ्कलाई खोलेपछि मैले हजुरहरूलाई जसरी देखाइरहेको छु त्यही कुरा हजुरहरूले आफ्नो मोबाइलबाट, ल्यापटपबाट हेर्न सक्नुहुन्छ र डिटेल त्यसको जेडी थाहा पाउनका लागि हजुरहरूले यो लिङ्कमा टच गर्नुहोला। अर्को भनेको एडभोकेसी एन्ड डकुमेन्टेसन अफिसर एकजना, यो चाहिँ प्रोग्राम अफिस ललितपुरको लागि रहेको छ र यो एडभोकेसी अफिसरले चाहिँ जुन हाम्रो प्रोजेक्ट छ त्योसँग सम्बन्धित जुन एडभोकेसीका प्लानिङहरू बनाउने, त्यसलाई इम्प्लिमेन्टेसनमा लैजाने, त्यसका डकुमेन्टेसनहरू गर्ने, त्यसको रिपोर्टिङहरू गर्ने र लाइन एजेन्सीहरूसँग स्टाफहरूसँग चाहिँ नि कोअर्डिनेसन र कोलाबोरेसन गर्नुपर्ने हुन्छ भनिएको छ। र यसमा अप्लाई गर्नका निम्ति agriculture, natural resource management, environmental science अथवा रिलेभेन्ट फिल्डमा चाहिँ मास्टर्स डिग्री गरेको हुनुपर्छ र यो फिल्डमा कम्तीमा भनौँ न यो फिल्डमा चाहिँ 2 वर्ष जति काम गरेको हुनुपर्छ भनिएको छ। यसको डिटेल जेडी पनि हजुरहरूले यो लिङ्कबाट हेर्न सक्नुहुन्छ। अर्को भनेको प्रोजेक्ट अफिसर, यो छैटौँ तहको लागि 2जना, यो ग्रिन इभोल्युसन प्रोजेक्टको लागि रहेको छ। यो चाहिँ जुम्ला र दैलेखको लागि रहेको छ। यसले सम्बन्धित जिल्लामा बसेर त्यहाँका एक्टिभिटीहरूलाई इम्प्लिमेन्टमा लैजाने, रिपोर्टिङहरू गर्ने, त्यहाँका स्टाफहरूलाई मोबिलाइजेसन गर्ने अनि हाम्रा रिलेटेड स्टेक होल्डर्सहरूसँग चाहिँ कोअर्डिनेसन र कोलाबोरेसन गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। र यसमा अप्लाई गर्नका निम्ति एग्रिकल्चर अथवा रिलेभेन्ट फिल्डमा ब्याचलर्स गरेर 2 वर्ष चाहिँ फिल्डमा काम गरेको हुनुपर्छ भनिएको छ र यसको डिटेल जेडी पनि हजुरहरूले लिङ्कबाट हेर्न सक्नुहुन्छ। अर्को भनेको एडमिन असिस्टेन्ट एकजना, यो चाहिँ वुमेनलाई मात्रै अप्लाई गर्न सकिन्छ भनेको छ। यो चाहिँ पोखराको लागि चाहिँ रहेको छ र यसले अब जुन एडमिनसँग सम्बन्धित सबै कामहरू हुन्छन्, बजेटका कुराहरू भए अनि एडमिनका कुराहरू भए, प्रोक्योरमेन्टका कुराहरू, ती सबै कामहरू चाहिँ गर्नुपर्छ भनिएको छ। र ब्याचलर्स गरेको व्यक्तिले अथवा प्लस टू गरेको व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भनेको छ। यसको डिटेल चाहिँ हजुरहरूले यो लिङ्कबाट चाहिँ पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ।
अर्को भनेको logistic and procurement assistant level 2 को लागि एकजना, यो पनि पोखराको लागि रहेको छ, वुमेनले मात्रै अप्लाई गर्न सकिन्छ भनेको छ। यो लजिस्टिकसँग सम्बन्धित सबै कामहरू चाहिँ एप्लिकेसनले गर्नुपर्छ र +2 गरेको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ, जसमा प्रोक्युरमेन्ट, लजिस्टिक र एडमिनिस्ट्रेटिभ पार्टको बारेमा चाहिँ नलेज भएको व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। र तपाईँ ग्रेजुएट गर्नुभएको छ भने चाहिँ, तपाईँले ब्याचलर्स गर्नुभएको छ भने अनुभव नभएको व्यक्तिले पनि अप्लाई गर्न सकिन्छ भनेर भनेको छ। +2 गरेको लागि चाहिँ 2 वर्षको अनुभव र ब्याचलर्स गरेकोले अनुभव चाहिँदैन भनेको छ। यसको डिटेल जेडी हजुरहरूले यो लिङ्कबाट हेर्न सक्नुहुन्छ। र यो लिबर्डको बारेमा डिटेल बुझ्नका निम्ति हजुरहरूले यो लिङ्कमा टच गरेर लिबर्ड के हो, यसले के काम गर्छ भनेर हेर्न सक्नुहुन्छ। र यसमा हामीले हाम्रो सिभी तयार गर्नुपर्छ र हामीले 15 जुलाईसम्म यसमा चाहिँ अप्लाई गर्न सक्छौँ है त, 15 जुलाईसम्म अथवा असारको 31 गतेसम्म। र यसमा अप्लाई गर्नका निम्ति अनलाइन अप्लाई गर्ने हो, त्यसका निम्ति पहिला सिभी चाहिँ यहाँले तयार गर्नुहोला अनि कभर लेटर पनि तयार गर्नुहोला। र यो लिङ्क यहाँले हेर्न सक्नुहुन्छ, यहाँ निलो अक्षर लेखेको एप्लिकेसन इन the link भनेको चाहिँ लिङ्कमा टच गर्नुभयो भने हामी यसरी यो इन्टरफेसमा पुग्छौँ। र हामीले माथि छलफल गरेका पोजिसनमध्ये तपाईँले कुनमा अप्लाई गर्ने, मैले प्रोजेक्ट अफिसरमा भनेर टिक गरेँ। यहाँहरू यो मेन पेजमा आउनुहुन्छ यसरी है, यो कोबो टुल बक्स रहेको छ। यो यसमा आइसके पछाडि तपाईँले कुनमा अप्लाई गर्ने यसमा टिक गर्नुहोला र त्यसपछि यहाँहरू यसरी नेक्स्ट गर्नुहोला। मैले सर्टकटमा लेख्ने प्रयास गरेको छु यो डेमोको लागि, तपाईँहरूले आफ्नो डिटेल कुराहरू भर्नुहोला। र पर्सनल इन्फर्मेसनमा तपाईँको फर्स्ट नेम, मिडल नेम र लास्ट नेम लेख्नुहोला। तपाईँको इथनिसिटीमा टिक लाउनुहुन्छ भने तपाईँको सेक्स लेख्नुहोला, तपाईँको सिटिजनसिप नम्बर र तपाईँको चाहिँ नि इस्यु डिस्ट्रिक्ट कहाँ हो र डेट कहिले तपाईँको नागरिकता प्राप्त गर्नुभएको त्यसको डिटेल लेख्नुहोला। तपाईँको एड्रेसमा तपाईँको पर्मानेन्ट एड्रेसको डिस्ट्रिक्ट, म्युनिसिपालिटी, वार्ड नम्बर र त्यहाँको फोन नम्बर छ भने लेख्नुहोला। र तपाईँ अहिले बसेको पनि डिस्ट्रिक्ट, म्युनिसिपालिटी, वार्ड नम्बर र त्यहाँको फोन नम्बर लेख्नुहोला। तपाईँको इमेल यहाँ लेख्नुहोला। त्यस पछाडि तपाईँको एकाडेमिक डिटेलहरू भर्ने कुरामा तपाईँको हायर डिग्री के छ त्यो डिग्रीको नाम लेख्नुहोला। मैले एमए भने सर्टकटमा, यो चाहिँ अलिकति रफ छ, तपाईँले डिटेल आफ्नो राम्रोसँग भर्नुहोला। मैले चाहिँ डेमोको लागि मात्रै भरेको भनेर यसलाई सम्झिनु होला, यो डिटेल होइन है। त्यसपछि तपाईँको फिल्ड केमा तपाईँले गर्नुभएको, मैले आरडी भने टियुबाट गरेको र मैले 2019मा गरेको भने त्यसभन्दा पछाडिको डिग्री के छ भनेको छ, मैले बिए भने आरडीमै गरेँ, टियुबाट गरेँ, 2014मा मैले कम्प्लिट गरेँ भनेर भने। त्यसपछि तपाईँको इम्प्लोइमेन्ट हिस्ट्री के छ, तपाईँले काम गरेको अनुभव सोधेको छ, यो 5वटाको मागेको छ, तपाईँसँग कति छ त्यतिको भर्न सक्नुहुन्छ। तपाईँले अहिले भर्खरै काम गरेको अर्गनाइजेसनको नाम, पोजिसन अनि फ्रम टु कहिलेदेखि कहिलेसम्म काम गरिरहनु भएको छ र मेजर ड्युटीहरू के के छ भन्ने कुरा मेन्सन गर्नुहोला। त्यसै गरी त्योभन्दा अगाडि काम गरेको, त्योभन्दा अगाडि काम गरेको, त्यसै गरी यहाँहरूले यसमा चाहिँ मेन्सन गर्दै जानुहुन्छ। तपाईँसँग कुनै पनि अनुभव छैन भने त्यो बक्समा नो नो लेख्नुहोला है। यदि त्यो खालीमा राखियो भने चाहिँ सबमिट हुँदैन। त्यसो तपाईँको ट्रेनिङहरू केही छ भने ट्रेनिङको चाहिँ टाइटल यहाँ लेख्नुहोला। त्यसपछि ड्युरेसन कति थियो र अर्गनाइजेसनको नाम यहाँ लेख्नुहोला भनेको छ। यदि छैन भने नो भन्नुहोला। त्यसपछि तपाईँको मोटिभेसनको कुराहरू सोधेको छ यसले, जस्तो तपाईँ चाहिँ किन अप्लाई गर्ने कामले इन्ट्रेस्टेड हुनुभयो भनेको छ। यसको डिटेल अलिकति मिलाएर लेख्नु होला। मैले एज अ सटिक मैले लेखेँ इन्ट्रेस्टेड भनेर यतिले पुग्दैन, तपाईँ के भएर त्यो पोजिसनमा अप्लाई गर्न इन्ट्रेस्टेड हुनुभयो भन्ने कुरा मेन्सन गर्नुहोला। स्किल एन्ड कम्पिटेन्सीहरू, तपाईँले अप्लाई गरेको पोजिसनसँग म्याच गर्ने खालको स्किल र कम्पिटेन्सीहरू तपाईँसँग के छ त्यो कुरा चाहिँ हेर्नुहोला। अनि नम्बर 12मा how do you think that you skills and competency match the requirement of the position, यो चाहिँ तपाईँको जुन अप्लाई गरेको पोजिसन छ त्योसँग स्किल र कम्पिटेन्सीहरू कसरी म्याच गर्छ भनेको छ, त्यो कुरा अलिकति जस्टिफाई हुने गरी मसँग यो यो खालको एक्सपिरियन्स छ, यो यो काम गरेको छु र यो पोजिसनमा यसरी म्याच गर्छ भन्ने कुरा अलिकति लोजिकल्ली यहाँ लेख्नुहोला। त्यसपछि brief explain your accomplishment activity that link to the position, indicate related publication, त्यस्तो कुनै पब्लिकेसनहरू छ भने यसमा लेख्नु होला, नभए नो भन्न पनि सकिन्छ, हुनैपर्छ भन्ने छैन यो चाहिँ। र तपाईँले यो अर्गनाइजेसनको बारेमा तपाईँले कहाँबाट थाहा पाउनुभयो भनेको छ, विभिन्न सोर्सहरू यहाँ सोधेको छ। मैले मेरो रोजगारीबाट थाहा पाएको भएर टिक लगाएँ, तपाईँले कहाँबाट थाहा पाउनुभयो लेख्नु होला है। त्यसपछि यहाँ रिफरेन्स मागेको छ, 3जनाको रिफरेन्स चाहिने रहेछ। रिफरेन्स वानमा नाम, उहाँको पोजिसन, एड्रेस, इमेल एड्रेस अनि मोबाइल नम्बर र उहाँसँग तपाईँको रिलेसन के छ भनेको छ। त्यसै गरी रिफरेन्स 2 र 3 पनि त्यसै गरी भर्नुहोला।
र त्यसपछि अर्कोमा अपलोड your CV भनेको छ, तपाईँको सिभी अपलोड गर्नुहोला, तपाईँको हायर डिग्रीको डकुमेन्ट के छ त्यो अपलोड गर्नुहोला, अपलोड एप्लिकेसन लेटर अपलोड गर्नुहोला भनेको छ। यति गरिसके पछाडि यहाँले तलपट्टि नेक्स्ट लेखेको बटन देख्नु भएको छ, यसमा चाहिँ नेक्स्टमा टच गर्नुहोला। त्यसपछि हामी अन्तिम सेक्सनमा छौँ र सबै कुराहरू हेर्नुहोला, ठिक छ भन्ने लाग्यो भने अनि तपाईँले यसमा के गर्नुहुन्छ, सबमिट भन्ने अप्सनमा टच गर्नुभयो भने हाम्रो एप्लिकेसन सबमिट हुन्छ र यो डेटा हेज बिन रेकर्डेड अथवा thank you भन्ने इन्फर्मेसन देखाउँछ। र तपाईँ सर्टलिस्टेड हुनुभयो भने तपाईँलाई फोन अथवा इमेल आउँछ भन्ने कुराको जानकारी गराउँदै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।